बाँच्ने कुरा संयोग संयोगमै मान्छे बाँचिया हुन्छ र अरूको योजनामा पनि मान्छे बाँचिया हुन्छ। बच्चा त आफ्नो योजना बनाउन त सक्दैन, संयोग मात्रै पनि होइन। उसलाई खाना खुवाउने, उसको हेरविचार गर्ने, उसलाई हुर्काउने, शिक्षा दीक्षा गर्ने दिने आदि कुराहरू यी फेरि अरूका योजनामा हुन्छन्, आमबाउको अभिभावकको योजनामा हुन्छ। सुरु सुरुका उसका पढाइहरू उसको आफ्नै योजनामा हुँदैन र संयोग मात्रै पनि हुँदैन, ती योजनामा पनि हुन्छ। संयोगले स्कुल भर्ना गरिँदैन, संयोगले होइन, योजनाबाटै गरिन्छ। पाइक पर्ने स्कुल वा अनुकूलता छ भने मन परेको स्कुल कहाँ पढाउन इच्छा लाग्छ जस्ता कुराहरू पनि हुन्छन्। ती योजनाबद्धै ढङ्गले हुने गर्छन्। सबै कुरा फेरि योजनामा हुँदैन। कहिले एउटा संयोगले कता पुर्याइदिन्छ, कहिले अर्को संयोगले कता पुर्याइदिन्छ। के बन्छु भनेको मानिस के बन्न पुग्छ, परिकल्पना गरेको कुरा पाउँदैन, सोचेको कुरा उसले आफ्नो गन्तव्य जुन बनाएको हुन्छ त्यहाँ पुग्नै पाउँदैन, बिचैबाट उसको बाटो बदलिन्छ, एउटा संयोग आइदिन्छ, त्यहाँ बाटो बदलिन्छ, अर्कै बाटोतिर उसको गन्तव्य फरक पर्छ, फेरिन्छ गन्तव्य। कहिले कहिले सुरुका गन्तव्यहरू कच्चा ठहरिन्छन्, कहिले गन्तव्य बढाउनु पर्ने हुन्छ, कहिले गन्तव्य घटाउनु पर्ने हुन्छ, कहिले सपनाहरू खुम्चिन्छन्, कहिले सपनाहरू फैलिन्छन्। त्यस्ता कुराहरू योजनामा मात्रै पनि भर पर्दैनन्। योजना त मुख्य कुरा हुँदै हो। कहिले कहिले आकस्मिकताले, कहिले कहिले भवितव्यले, कहिले कहिले संयोगले मानिसले सोचेको बाटो हिँड्न पाउँदैन, अर्कै बाटो हिँड्न बाध्य हुन्छ। सोचेको विद्यालय, कलेज, विश्वविद्यालयमा पढ्न पाउँदैन, सोचेको पेसा गर्न पाउँदैन, सोचेको व्यवसाय अपनाउन पाउँदैन। यी विभिन्न संयोगहरूले फरक पारिराखेका हुन्छन्। आफूलाई नै यसो हेर्दा पनि म राजनीतिमा लाग्दा एउटा संयोगमा लागेँ। मेरो साथी र म कसले प्रेरित गर्यो राजनीतिमा लाग्न भन्न गाह्रो छ। पहिले हाम्रो राजनीति त्यहाँ कुनै कारणवश एउटा समारोह थियो, त्यस समारोहको सहभागिताबाट भयो। त्यस समारोहको सहभागिताले त्यो आकस्मिकै थियो हाम्रा लागि। अरूले त योजना गरेरै समारोह गरेका थिए, हाम्रा लागि आकस्मिक नै भइदियो त्यो। हामी त्यसमा सहभागी भयौँ। हाम्रो भूमिका खासै थिएन, भूमिकाविहीन खालको सहभागिता थियो। त्यसले हामीलाई अलिक यस्ता कुराहरू के हुन् भन्ने कुरामा अलिकति चिन्तन, बहस गर्ने, छलफल गर्ने ठाउँमा पुर्यायो। अरू नयाँ कुराहरूमा पनि हामी भाग लिन थाल्यौँ। जुलुस देख्यो भने भाग लिने, गोष्ठी देख्यो भने भाग लिने, कविता गोष्ठी देख्यो भने भाग लिने, त्यस्ता कुराहरूतर्फ हाम्रो रुचि जाग्न थाल्यो कि नयाँ नयाँ कुराहरू के हुन्, कसो हुन् सिक्ने। एक खालको हाम्रो उमेर पनि जिज्ञासु थियो। हामी 14-15 वर्षका थियौँ। 13-14 वर्षको उमेरदेखि हाम्रो जिज्ञासा, खास गरी जिज्ञासा त पहिले पनि हुन्छ बच्चाहरूमा धेरै, तर अलिक ठुल्ठुला जिज्ञासाहरू हामीमा पलाउन थाले। यो जिज्ञासा पलाओस् भनेर जिज्ञासा पलाउने योजना बनाएर थिएन, जिज्ञासाहरू पलाउँदै गए। यो के होला, यो कसो होला, यसो गर्दा के होला, कसो होला देखि लिएर यो किन हुन्छ, किन हुँदैन, त्यसो किन भयो, किन भएन आदि कुराहरूका जिज्ञासाहरू, अनेक जिज्ञासाहरू बढ्दै गए। हामी आकस्मिक रूपले नै जुलुसहरूमा सरिक हुन थाल्यौँ। जुलुसहरूमा सहभागी हुँदै गएर ती जुलुसको अर्थ, तिनको महत्त्व, ती किन आयोजना भए, त्यहाँ लागेका नारा के हुन् आदिको हामी खोजी गर्न थाल्यौँ। यसरी बिस्तारै नजानिकन, थाहा नपाइकन राजनीतिमा जिज्ञासा बढ्दै गयो, सहभागिता बढ्दै गयो, खोज हुँदै गयो, हामीले जान्न कोसिस गर्दै गयौँ, आफ्नो बुताले भ्याएसम्म जान्दै गयौँ, बुझ्दै गयौँ, रुचि बढ्दै गयो। अब यसमा योजना मिसिन थाल्यो। मलाई पहिले डाक्टर बन्ने इच्छा थियो। एकपल्ट बिमारी भएँ, 2 दिन अस्पताल बस्नु पर्यो। 2 दिन अस्पताल बसेपछि हामीभन्दा सिनियर हुनुहुन्थ्यो डाक्टर, तर उहाँ साथीभाइ जस्तै उहाँले हामीलाई भूत प्रेत आदिका बारेमा बताउनुहुन्थ्यो, वैज्ञानिक हिसाबले के हो भूत प्रेत भनेर त्यो बताउनुहुन्थ्यो। उहाँकै हस्पिटल थियो एउटा सानो डिस्पेन्सरी। मैले हिँड्ने बेलामा उहाँलाई भने, मलाई डाक्टर बन्ने इच्छा थियो, तपाईँको हस्पिटलमा 2 दिन बसेपछि र तपाईँको हालत देखेपछि म डाक्टर चाहिँ नबन्ने निधो गरेँ, म अब डाक्टरतिरको पढाइ म जान्न भने। जति बेर पनि बिमारी आएको छ, जति बेर पनि मान्छे रोइ कराई गरेको छ, जति बेर पनि ऐया ऐया भनेको छ, जति बेर पनि मेरो बिमारी बचाइदेऊ भनेको छ, यही खालको मात्रै। राति पनि सुतेको छैन, दिउँसो पनि सुतेको छैन, जति बेर पनि डाक्टरको सेवामा काम सकेर 12 बजे बल्ल गएको छ। आफ्नै हस्पिटल भएको हुनाले त्यो ड्युटीको कुरा भएन, काम सकेर गएको छ, एकछिनपछि बिमारी सिरियस हुन्छ, फेरि नर्सहरू लालटिन बालेर घरै आइपुग्छन्, नजिकै गर्छ, अनि फेरि एकछिनमा आयो, फेरि अलिक उपचार गरो, केही गरो, फेरि गयो, फेरि 8 बजे बिहान त आइपुग्नु पऱ्यो त्यहाँ। त्यो त्यस खालको दिनचर्या चाहिँ मलाई चाहिँ त्यो राम्रो काम हो, तर मबाट नहुने काम हो जस्तो लाग्यो। मलाई एकदमै एक ठाउँ बाँधिएर बस्न त्यो अलिक गाह्रो हुने, मलाई धेरै कुराहरू सिक्न पर्ने, धेरैतिर फर्केर हेर्न पर्ने। अर्को कुरा मैले अलिक रमाइलो गरिरहनु पर्ने र रमाइलोसँग जीवन बिताउनु पर्ने, दिन पनि रमाइलोसँग, बिहान पनि रमाइलोसँग, साँझ पनि रमाइलोसँग, सबै रमाइलोसँग, अवस्था जस्तोसुकै होस्, जस्तोसुकै परिस्थिति होस्, तर त्यस परिस्थितिलाई म आफ्नो रमाइलोमा ढालिहाल्थेँ। त्यसकारण रमाइलोसँग बाँच्नुपर्ने, हाँसेर बाँच्नुपर्ने मान्छे अस्पतालमा मैले जस्तो अवस्था देखेँ, डाक्टरको जस्तो अवस्था देखेँ, त्यसबाट यो राम्रो काम हो, मेडिसिन पढ्नु राम्रो काम हो, डाक्टर हुनु राम्रो काम हो, मान्छेलाई उपचार गर्नु, निको पार्नु राम्रो काम हो, तर मबाट चाहिँ हुने रहन्छ। कतिपय यस्ता कुराहरू छन् जो नगरी हुँदैन, मान्छेले गर्नै पर्छ, तर आफूबाट नगर्न परे हुन्थ्यो भन्ने खालको चाहिँ नि लाग्छ त्यस्तो। मैले डाक्टरलाई त्यही भएर भने, आकस्मिक रूपमा मैले आफ्नो निर्णय पनि डाक्टर हुने सोच त्यसलाई बदलेँ मैले। त्योभन्दा अलिक सानै हुँदाखेरि मैले देखेका सबभन्दा ठुला मान्छेहरू भनेका शिक्षकहरू थिए, त्यस कारण मलाई शिक्षक हुने राम्रो थियो, लाग्थ्यो राम्रो। पछि पछि म यसो साहित्यिक गोष्ठीहरू यताउता भाग लिँदाखेरि मलाई एउटा साहित्यकार कवि हुने रहर पनि चल्थ्यो। मैले लेखनाथ पौडेल कवि शिरोमणिका कविताहरू पढ्थेँ, अनि ती कुराहरू पढेपछि मलाई बडा ज्ञान गुणका कुराहरू हुन्थे। त्यसमा म देवकोटा पढ्थेँ, मुनामदन सुन्थेँ, मुनामदन पढ्थेँ, त्यसले एउटा बेग्लै जगाउँथ्यो। गौरीखण्ड काव्य जस्ता कुराहरू पढ्थेँ, त्यसले एउटा पीडाको स्थितिमा कसरी लेख्दो रहेछ एउटा कविले, कति गहिराइमा जाँदो रहेछ भन्ने लाग्थ्यो। यस्ता कुराहरू आउँथे र त्यसले अलिकति बहकाउँथ्यो, कहिले कहिले आफैतिर तान्थ्यो।
म अलिकति कस्तो भने अलिक म्याग्नेटले तानिने खालको मान्छे छु। साधारणतया अलिक म्याग्नेटले तान्छ मलाई, कविहरूले तान्छन्, सङ्गीतकारहरूले तान्छन्, सङ्गीतकारभन्दा पनि गायकहरूले गायिकाहरूले मलाई बढी तान्छन्। मैले जान्दै नजान्ने कुरो वाद्यवादन, गायन, यी कुरा मैले जान्दै नजान्ने कुरा हो। त्यसकारण यी कुराहरू मेरा लागि ठुलो आकर्षणका कुरा हुन्छन् र म जहिले पनि तिनीहरूसँग एकदम आकर्षित भइरहेको हुन्छु। मैले यदि सिक्न सक्ने हुन्थ्यो भने, मलाई सिक्न सक्छु भन्ने विश्वास हुन्थ्यो भने म त्यो क्षेत्रतिर पनि लाग्न सक्थेँ। तर मलाई अलिक फराकिलो दायरा, सानो मैदानमा खेल्ने भन्दा अलिक ठुलो मैदान चाहिने जस्तो मलाई लाग्यो। सँगसँगै मैले डाक्टर बन्ने इच्छा गरेको, त्यो पनि मैले छोडेको। त्यही एक त शिक्षक जति पनि प्रसन्नचित्त काम गर्न पाइने जस्तो लागेन मलाई। राम्रा कामहरू हुन्, शिक्षक बन्नु असाध्यै राम्रो काम हो, मान्छेलाई ज्ञान हस्तान्तरण गर्नु भनेको ठुलो कुरा हो, त्यस्तै उपचार गरेर मान्छेलाई निको पार्नु ठुलो कुरा हो। तर विभिन्न आकस्मिकताहरूले म त्यतापट्टि जान सकिनँ। मैले अलिक शिक्षक पेसातिरै जान्थेँ होला म, तैपनि म त्यसैतिर लाग्थेँ होला जस्तो लाग्छ मलाई। कुनै विषय पढे पनि शिक्षकै हुन्थ्यो होला, किनभने मलाई पढाउन सिकाउन असाध्यै आनन्द लाग्ने, सिक्न आनन्द लाग्ने र सिकाउन आनन्द लाग्ने। सिक्ने भन्ने कुरा के हो र सिकाउने भन्ने कुरा के हो मैले अलिअलि बुझ्न थालेपछि झन् बढी आनन्द लाग्थ्यो। तर यस्ता आकस्मिकताहरू फेरि जोडिए कि तिनले मेरो जिन्दगीलाई अलिक फरक मोडतिर, अलिक विद्रोही स्वभावतिर, विद्रोहीपनतिर, विद्रोही भावतिर लग्यो। हामी किशोरहरू फुटबल खेल्थ्यौँ, अलिअलि फुटबल खेलेर आउँथ्यौँ। एउटा साथी चाहिँ कपडा व्यापारी थियो, अनि उसको कपडा व्यापार गर्ने ठाउँमा ठुलो गद्दा भनेर ओछ्याइएको हुन्छ, त्यस्तैमा बस्थे। अनि हामी पनि त्यही गद्दामा गएर बस्यौँ। कोही किन्न आइराखेको थिएन त्यहाँ।